बेसिकली कपालले चाहिँ सबै मेमोरी समेट्छ भन्छ नि त, होइन त? अनि प्लस यो हिन्दू सोसाइटीको कुरा गर्नु पर्दाखेरि चाहिँ छोराले चाहिँ सेभ गरेर मात्रै काम गर्छन् क्या। कामदेखि लिएर त्यो हुन्छ नि ऊ श्राद्ध पनि छोराले चाहिँ कपाल काटेर गर्छन्। अनि प्रायः सोसाइटीमा हेरिन्छ छोरीले चाहिँ कपाल काट्दैनन् क्या, किनभने छोरीको गहना चाहिँ कपाल हो अरे।
सो एल्डर डटर भन्ने बित्तिकै I am elder daughter as well, होइन? एन्ड I feel that हुन्छ नि, त्यो चेन ब्रेक गर्नुपर्छ।
तँ मेरो काम गर्छेस्, तैँले मेरो काम गर्छेस् है नानी, तैँले समाज परिवर्तन गर्छेस् भनेर भन्नुभएको थियो कि बाबाले। अनि after I knew he's no more, मेरो दिमागमै त्यति एउटा कुरा थियो क्या, ओभर सेयर गर्ने बानी छ मेरो, जहाँ पनि म बोलिरहेको छु ओभर सेयर गर्छु नि त। सो सी is there क्या, होइन you did right thing, you be you, just be Rashika, I'll be there. त्यो पछाडिबाट स्ट्रेन्थ म छु, पिल्लर म छु भन्ने चाहिँ मम्मी हुनुहुन्छ। मम्मी प्लस बहिनी पनि छ।
Before we begin, do not forget to subscribe to my channel. Also follow me on TikTok and Instagram cause short clip of this long session for the value will be uploaded there. In this session, we talk about breaking the tradition, the real meaning of feminism, and daughter's role in the family. So enjoy the podcast. Hello and namaste. Welcome to another episode of Raw Talk with Resilient Woman by Sudiksha Shrestha, where I pull the curtains behind all the raw stories. So today with me, I have someone who have changed the perspective of women in the society, a role of a daughter who has really changed the way how we look upon the daughter's role in society. So let's welcome Rashika Upreti. Thank you so much, Rashika, for being in this podcast.
Hello ma'am. Thank you so much, ma'am, for inviting. I'm very grateful for this opportunity. Looking forward to talking about my life.
Okay, so let's get this started.
Okay.
So who is Rashika Upreti? मान्छेहरूले चिन्नु पर्दाखेरि होइन, राशिका उप्रेती चाहिँ को हो त?
Rashika Upreti एकजना झापाको केटी हो है, कन्काई लक्ष्मीपुर झापा हो राशिका उप्रेतीको घर। अनि she is currently studying MBA Valmiki लिङ्कनमा। अनि पर्सनालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ राशिका उप्रेती एक्स्ट्रोभर्ट गर्ल हो। She loves to talk, जे पाइते भए पनि she talks.
Okay, she talks, basically.
Yeah, she talks.
So I was quite driven by your story, होइन? अनि your story was even featured by some of the good, भनौँ न, Insta page and everything. And I was like in awe क्या, looking to that story. And you were on that phase of life, though you were like changing the norms क्या, सोसाइटीमा हुन्छ नि अब छोरी मान्छेहरूलाई हेर्ने नर्म्सहरू तिमीले चाहिँ आफू थ्रुबाट र तिम्रो बहिनी र तिम्रो थ्रुबाट चेन्ज गरिरहेको थियौ नि त। सो तिम्रो अब बाबाको अब त्यस्तो अब he died all of a sudden, I guess, right? So talking about that होइन, अनि तिमीले त्यही सँगसँगै लिएको डिसिजन्सहरूको बारेमा कुरा गर्दै जाउँ न त।
Okay, first of all भन्न पर्दाखेरि चाहिँ बाबाले हामीलाई कहिले पनि छोरी, यिनीहरू छोरी हुन् भनेर भन्नु भएन क्या, नेभर, नेभर इन लाइफ। जहिले पनि यिनीहरू छोरा हुन्, यिनीहरूले नै मेरो काम गर्छन्, यिनीहरूले नै हो मेरो अन्तिम संस्कार गर्ने खालको मेरो फ्यामिली ब्याकग्राउन्ड नै त्यही थियो। अरूले कसैले ए छोरी हो भन्दा पनि अँ दुईजना छोरी हो भन्नुहुन्थ्यो क्या बाबाले पहिलेदेखि नै। अनि मलाई धेरैले भन्थे अँ बाबा खसिसकेपछि त तैँले कहाँ काम गर्छेस् र भन्ने कुरा चाहिँ आइरहेको हुन्थ्यो। तर बाबाले अह म खसेपछि त यिनीहरूले नै काम गर्छन्, यसले नै मेरो काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। अनि last time before he died बाबासँग मैले ह्याप्पी बर्थडे टेक्स्टमा पनि बाबाको विसै भनौँ न, तँ मेरो काम गर्छेस्, तैँले मेरो काम गर्छेस् है नानी, तैँले समाज परिवर्तन गर्छेस् भनेर भन्नुभएको थियो क्या बाबाले। अनि after I knew he's no more, मेरो दिमागमै त्यति एउटा कुरा थियो क्या, अँ मैले चाहिँ काम गर्नुपर्छ, मैले गर्नुपर्छ। मैले कसैको सोचिनँ, न मम्मीको सोचेँ न बहिनीको सोचेँ है, आफैमा ल होइन राशिका अब चाहिँ मैले काम गर्नुपर्छ मात्रै थियो क्या मेरो दिमागमा। सो त्यसले गर्दै पनि I was encouraged.
Okay, so what kind of memory, तिम्रो फादरसँगको मेमोरिजहरू के के छ त? Let us know about that.
बाबासँगको memory सबै प्राय हामी फादर डटर डुओ भन्दा पनि बेस्ट फ्रेन्ड काइन्ड अफ थियौँ है। अनि मलाई छोरी छोरी होइन क्या, लात्ता हान्ने हुन्छ नि मेमोरी चाहिँ मैले सोच्दाखेरिको मेमोरी चाहिँ त्यही छ। बाबाले लिटरली लात्ता हानेर यो भन्ने होइन, अनि को छ बोयफ्रेन्ड भन्न, तेरो बोयफ्रेन्ड को छ भन्न भन्ने हो, त्यस्तो थियो क्या मेमोरी। सबै गुड मात्रै पनि छैन, ब्याड पनि छ। तर गुड मेमोरिजको कुरा गर्ने हुँदा चाहिँ त्यही हो, हामी हाँसी मजाक गर्थ्यौँ घरमा। अनि प्लस म अब इल्डर डटर भएर पनि होला, मेरो चाहिँ बाबासँग अलिक मिल्थ्यो क्या, मम्मी र बहिनी, म र बाबा चाहिँ एकदम मिल्ने, हामी मिल्ने डटर फादर थियौँ भनौँ न।
तिमीले इन्ट्रोडक्सनमा यस्तो भन्यौ नि, लाइक मलाई चाहिँ अब छोरा जस्तो गर्नुहुन्थ्यो, ट्रिट गर्नुहुन्थ्यो, त्यो चाहिँ किन किन छोरी नै जस्तो चाहिँ छोरी नै हो म र छोरीले नै गर्नुपर्छ, किन छोराको टाइटल चाहिँ किन, वाइ?
त्यो अब हाम्रो समाजै त्यसै छ नि त है। अब यत्तिको लिबरल पनि हाम्रो प्राय प्यारेन्ट्सहरू हुँदैनन् क्या, जति लिबरल हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ। अनि हो, मलाई पनि त्यो कुरा चाहिँ चित्त बुझ्दैन क्या, अहिले पनि बुझ्दैन। छोरी भएर काम, छोरी पनि त घरको फ्यामिली सदस्य हो नि त, छोरी छोरा छुट्याउनु त भएन। तर अब मान्छेले हेर्दाखेरि चाहिँ तैँले छोरीलाई चाहिँ छोरा जसरी राखेको छस् भनेर सोसाइटीकै मान्छेहरूले पनि त्यही अनुसारले भन्थे, छोरा भनेर।
ओके, सो त्यो पर्सपेक्टिभ चाहिँ हामी अब यो पोडकास्टबाट या आउने दिनमा होइन धेरैवटा कुरा चेन्ज गर्छौँ। छोरीले छोरी नै भएर छोरीले गर्न सक्ने रेस्पोन्सिबिलिटीहरू चाहिँ हाम्रो प्यारेन्ट्सप्रति अर सोसाइटीप्रति चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ एउटा हुनुपर्छ जस्तो लाग्छ। I guess that's what the motive of this podcast is भने क्या, ताकि हामीले चाहिँ एउटा इन्फर्मेसन जस्तो होइन वाइड स्प्रेड गरौँ, why not, why can't we can do it भन्ने एउटा हुनुपर्छ जस्तो लाग्छ। सो अब the physical act of like shaving your head होइन, तिमीले सबै काज क्रियाहरू गर्यौ होइन, अनि what was like it went beyond tradition नि त, अब त्यस्तो गर्नु त it was like no one can think about it I guess होइन। So what's the personal meaning of like act of हुन्छ नि recognition or what you say that like what you hold, what does that hold for you?
Basically कपालले चाहिँ सबै मेमोरी समेट्छ भन्छन् नि त होइन त। अनि प्लस यो हिन्दू सोसाइटीको कुरा गर्नु पर्दाखेरि चाहिँ छोराले चाहिँ सेभ गरेर मात्रै काम गर्छन् क्या, कामदेखि लिएर त्यो हुन्छ नि ऊ श्राद्ध पनि छोराले चाहिँ कपाल काटेर गर्छन्। अनि प्रायः सोसाइटीमा हेरिन्छ छोरीले चाहिँ कपाल काट्दैनन् क्या, किनभने छोरीको गहना चाहिँ कपाल हो अरे। अनि it doesn't make any sense. So कपाल काटेरै पुरै विधि अनुसारले नै काम गर्ने भनेर पनि हामीले चाहिँ कपाल काटेको हो। अर्को भन्नुपर्दा छोरीको गहना कपालै मात्रै पनि होइन जस्तो लाग्छ मलाई। त्यही भएर पनि हामीले चाहिँ ल होइन गुरु, हामी त कपाल काट्ने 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 भनेर ढिट भएर हामीले कपाल काटेको हो क्या।
ओके, त्यसमा मम्मीको डिसिजन कस्तो थियो होइन? अनि त्यस्तो फेजमा भनौँ न, अब अभियसली अब फ्यामिलीको त्यो एउटा क्रिटिकल फेज नै हो होइन, समवन्स होइन डिमाइस भनेको एकदमै क्रिटिकल फेज हो।
एकदमै
मम्मी र बहिनीको चाहिँ त्यसमा के थियो कुरा?
पहिलेदेखि नै हाम्रो घरमा यो कुरा भइरहेकै हो, लाइक हुन्थ्यो म मरेपछि भनेर बाबाले धेरैचोटि भन्नुहुन्थ्यो। I don't know भगवान्ले त्यस्तै थियो कि भनिराख्नुहुन्थ्यो। हाम्रो घरमा त्यसरी छोरी भएर तिमीहरूले काम गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो इन्टिमेट फ्यामिलीमा चाहिँ त्यो कुरा थिएन क्या, कहिले पनि थिएन। अनि अब मम्मी त she was devastated, मम्मीको त कुरै छोडिदिउँ है। अनि बहिनी र मैले चाहिँ होइन सानी हामी दुईजनाले नै गर्ने काम त भनेर मैले भन्दाखेरि ओके थियो क्या ऊ पनि, हाम्रो बाबा हो नि त, हामीलाई थाहा छ नि त कसरी हुर्काउनु भएको थियो, बढाउनु भएको थियो, के सपना थियो भनेर। अरू कसै कोही केटा मान्छेलाई नगर्न दिने, हामी गर्ने भनेर चाहिँ इकु र मैले भनेपछि, इकु is my sister, उसले भनेपछि चाहिँ मम्मी वाज ओके, तिमीहरूले नै गर्छौ, अरू एक्स्ट्रा हाम्रो ठुलो बाबा सानो बाबाको छोराहरू नल्याउने भनेर चाहिँ डिसिजनमा मम्मीले पनि साथ दिनुभयो।
त्यसमा सोसाइटीको रियाक्सन कस्तो थियो त?
टकिङ अबाउट सोसाइटी, सोसाइटीको रियाक्सन एकदमै नराम्रो थियो भनौँ न, नेगेटिभ थियो। सोसाइटी भन्दाखेरि पनि हाम्रो मान्य जुन गुरुहरूको चाहिँ एकदमै नराम्रो थियो क्या। छोरा भएर गर्ने, छोरी भएर गर्ने, छोरी भएर त कहाँ कपाल काट्नुहुन्छ, हुँदैन। एकजना गुरुले त हाम्रो 11 दिनमा एउटा काम गर्नु पर्थ्यो क्या, अनि त्यो काम गर्नलाई पनि छोरीहरू छन्, छोरीहरूले गरेको काममा म आउँदिनँ भनेर हामीलाई अन the face भनेर भन्नुभएको छ क्या।
ओके।
अनि त्यो भएपछि हामीले अल्टरनेटिभ खोज्यौँ, त्यस्तो इस्यु त भएन, तर अल्टरनेटिभ खोज्नु पऱ्यो नि त, जस्ट because उनीहरूलाई छोराहरूले काम गरेको मान्छे चाहिन्थ्यो भनेर। अनि अर्को मलाई एकदमै मन नपरेको पार्ट चाहिँ एउटा गुरु हाम्रो आउनुभएको थियो है, अनि 13 दिनको काममा हामीले टिका लाएर उहाँलाई दान दिनु पर्थ्यो क्या। अनि त्यो दान दिँदाखेरि मेरो बहिनीले टिका लगाइदिँदै थिए, अह हुँदैन ठुलो मान्छे बोलाऊ भनेर भन्नुभयो क्या। अनि त्यो हामी त कर्ता थियौँ नि त त्यहाँको होइन, हामी जस्तो त्यहाँको ठुलो मान्छे को चाहिँ थियो र, हामीले सबै काम गरेको सबै त गरेको, हामी त प्योर थियौँ नि त। तर उहाँको चाहिँ इगोले दिएन क्या, हामी एज अ डटर हो नि त, डटरले काम गरेको, अनि इगोले नदिएर चाहिँ उहाँले हाम्रो मम्मीको हातबाट टिका लाउनु भयो, तर हाम्रो हातबाट टिका लाउनु भएन क्या।
सो
च्यालेन्जिङै थियो भनौँ न।
त्यो सबमा हिलिङ पार्ट चाहिँ के थियो त सबमा, यो सबै अब like amidst of all the sadness अनि ग्रिफमा चाहिँ तिम्रो र तिम्रो फ्यामिली, तिम्रो मदरको लागि हिलिङ पार्ट चाहिँ के थियो त?
हिलिङ पार्ट भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम दुर्भाग्यको कुरा पनि हो होइन, अर्ली ट्वेन्टिजमा my father passed away.
हो।
त्यसमा हिलिङ पार्टै खोज्ने हुँदाखेरि चाहिँ हामीले बाबाको विस पुरा गऱ्यौँ होइन, अल the circumstances हामीले पुरा त गऱ्यौँ नि त। बाबाको अन्तिम इच्छा काइन्ड अफ बर्थडेको विसै थियो क्या बाबाको, ल तिमीहरूले गर्नुपर्छ है राशि, तँ गरे भनेर भन्नुभएको थियो। अनि त्यही नै थियो। अनि सोसाइटी चेन्ज गऱ्यौँ, काहीँ न काहीँ थोरै भए पनि गर्न त गऱ्यौँ नि त हामीले। हिलिङ पार्टलाई लिने हुँदा चाहिँ त्यही हो, बाबाको इच्छा हामीले पुरा गऱ्यौँ, आउट अफ लभ चेन्ज गऱ्यौँ, केही त चेन्ज गऱ्यौँ भन्ने नै हो।
ओके, सो सोसाइटी चेन्ज गरेको भनेको कस्तो? I could not get it, अलिक ब्रिफली भन न।
यस्तो हो क्या, अब हामी अब त्यतिखेर त मलाई यस्तो बिग डिलै लागेको थिएन यो सबै गर्न होइन। म सरोमा पनि थिएँ अनि बाबाले भन्नुभएको थियो म त गर्ने, हामी त गर्ने भनेर त्यो अल अफ अ सडनवालै थियो होइन कुरा, प्रि प्लान केही थिएन, अभियसली प्रि प्लान त हुँदैन, केही थिएन।
ओके।
तर सोसाइटी चेन्ज चाहिँ जब पछि हामी गयौँ नि, मान्छेहरूसँग भेट्थ्यौँ, त्यहाँ पनि हामीले काम गर्दाखेरि पनि कतिजना आउनुभएको थियो क्या, छोरीहरूले काम गरेको हेर कति ज्ञानी यिनीहरू, आँखाको नानी भन्दै आउनुभएको थियो। अनि धेरैजनाले कस्तो खुसी व्यक्त गर्नुभयो क्या, अँ हो अब मेरो पनि दुई दुईजना छोरी छन्, अब मलाई छोरा चाहिँदैन हुन्छ नि, हो त्यस्तो खालको कुरा गर्नुभयो। अनि त्यसले चाहिँ मलाई हिट हानेको, ए अँ ल हामीले पनि केही चाहिँ गरेछौँ है भनेर सोसाइटीको पिओभी पनि अलि न अलि त चेन्ज भयो नि त, छोरा चाहिँदैन भन्नु पनि एउटा चेन्जेस चाहिँ ल्याएको हो भन्ने जस्तो लाग्छ मलाई पनि।
हो।
मलाई चाहिँ
अब आउने जेनेरेसनहरूले चाहिँ प्यारेन्ट्सप्रतिको जुन अब हुन्छ नि रेस्पोन्सिबिलिटी, हुन त अब प्यारेन्ट्सहरूले कहिले पनि आफ्नो छोराछोरीलाई बोझको रूपमा त हेर्नुहुन्न होइन, तर एज अ डटर सनै भनौँ न होइन, हामीले चाहिँ प्यारेन्ट्सहरूलाई कसरी चाहिँ like we can give back to them जस्तो लाग्छ तिमीलाई?
अहिलेको यो जेनेरेसनमा चाहिँ मेन प्रब्लम हेर्ने हुँदा उनीहरू कस्तो इमोसनै देखाउँदैनन् क्या, डिस्ट्यान्ट हुन्छ नि त आफ्नो प्यारेन्ट्ससँग। अनि हाम्रो प्यारेन्ट्सलाई केही चाहिएको हुँदैन, उनीहरूलाई माया जताइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। अनि त्यो माया चाहिँ जताउन् जस्तो लाग्छ क्या, अँ मम्मी तपाईँले यस्तो गर्नुभएको छ, I'm very grateful, बाबा I love you. त्यो एउटा I love you शब्दले उनीहरूको जिन्दगी नै उनीहरूलाई खुसी मिल्छ भने त्यो किन नदेखाउने, आफ्नो इमोसन्स देखाउने, डिस्टेन्स नहुने आफ्नो प्यारेन्ट्सहरूसँग होइन। उनीहरू फ्यामिली प्यारेन्ट्सहरूलाई फाइनेन्सियली हेल्प भन्दा पनि इमोसनल हेल्प बेसी चाहिन्छ है होइन। अनि त्यही भएर हामीले चाहिँ इमोसनली चाहिँ अभाइलेबल हुनुपर्छ प्यारेन्ट्सहरूको लागि जस्तो लाग्छ।
So if you don't mind me asking you होइन, तिम्रो बुवाको के अरे देहान्त चाहिँ कसरी भएको थियो, के कारणले भएको थियो?
हाम्रो बाबाको एक्सिडेन्ट भएर भएको थियो।
हजुर।
अनि अल अफ अ सडन थियो त्यो, लाइक एक्सिडेन्ट भएको 6 बजीतिर थियो अनि he passed away 7:15तिर।
Okay, so for your action होइन, which you demonstrated all of this, जे थियो नि तिम्रो डिभोसन एन्ड एभ्रिथिङ, जसले चाहिँ एउटा जेन्डर डिफिनेसन जुन छ त्यो चेन्ज गर्यो बेसिकली होइन, तर how do you feel your choice was an act of love or act of defiance? कस्तो के थियो जस्तो लाग्छ, or you think that it's a act of evolution?
मेरो पिओभी भन्दा चाहिँ it was out of love plus evolution पनि थियो। किनभने अब त्यही हो, बाबालाई माया गर्थ्यौँ हामीले, हामीले देखाउनु पर्ने थियो क्या मान्छेहरूलाई, हाम्रो बाबा हो हामी नै गर्छौँ भनेर हामीले देखाउन पनि पर्ने थियो। प्लस हाम्रै घरमै पनि थियो क्या, अब हाम्रो ठुलो बाबाहरूको चाहिँ छोराछोरी छोराछोरी हो, हामी मात्रै छोरी छोरी हो क्या। आमाले नै पनि भन्ने गर्नुहुन्थ्यो हाम्रो मम्मीलाई, एउटा छोरा नाति चाहिँ चाहिन्छ रिते, तिमीहरू पछि कसले गर्छ र भनेर होइन। अनि अहिले आएर चाहिँ आमाले पनि होइन नाति त चाहिँदैन रहेछ, मेरै नातिनीहरूले त गरे नि भन्नुहुन्छ नि त। सो त्यो आउट अफ लभ पनि थियो, love for my father, अनि इभोल्युसन पनि ल्याउनै पर्ने थियो।
सो तिमीले त्यो एभोल्युसन ल्याएको जस्तो लाग्छ लाइक?
अहिले आएर चाहिँ मलाई लाग्छ है कि I'm sitting with you, किनभने मैले केही न केही त गरेँ होला नि त है, त्यही भएर त म यहाँ छु।
या, किनभने yes, when I saw this होइन, एक तरिकाले I like the sad part was there होइन, तर लाइक सोसाइटीमा केही चेन्जेसहरू आउँदैछ है भन्ने चाहिँ एउटा I guess सबको मनमा एउटा होप चाहिँ आउन थाल्यो जस्तो लाग्यो क्या, एउटा चेन्जेस ल है अब यस हुन सक्ने रहेछ त, why not भन्ने कुरा चाहिँ यस आएको थियो। And yeah, that's the main reason, like it's all about क्या, as we are talking about women होइन, स्ट्रङ वुमेन, इन्डिपेन्डेन्ट वुमेन, त्यही सँगसँगै a women who brings evolution as well, which you have done gracefully, to be very honest. So मलाई चाहिँ तिम्रो बहिनीलाई पनि ल्याउन मन लागेको थियो पोडकास्टमा, तर definitely I thought like you'd be the best person होइन, who can like demonstrate it properly. त्यही भएर चाहिँ I did invite you for that. So now let's talk about your childhood. तिम्रो चाइल्डहुड कस्तो थियो त? You're like born in a small family कि न्युक्लियर फ्यामिली थियो कि कस्तो थियो?
चाइल्डहुड सानोमा चाहिँ हामी एकदम जोइन्ट फ्यामिलीमा थियौँ, पछि आएर चाहिँ हामी न्युक्लियर भयौँ। चाइल्डहुडको कुरा गर्नु पर्दाखेरि चाहिँ एज अ इल्डर डटर अलिकति के भन्ने, अब त्यस्तो च्यालेन्जिङ पनि थिएन भने त्यस्तो इजी पनि थिएन जस्तो मेरो बहिनीलाई छ अहिले। कतिवटा कुरामा फाइनेन्सियल्ली पनि उयो थियो, स्ट्रगलै गर्नुपर्ने थियो कतिवटा कुरा। म एकदम चाइल्डहुडको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै प्याम्पर्ड, अहिलेसम्म पनि मलाई कसैले ठुलो स्वरमा बोल्दैन, सबैले माया गर्छन्। सो एकदम प्याम्परिङ खालको चाइल्डहुड थियो मेरो भन्न चाहन्छु।
Okay, so talk about your finance है। अहिले घरको फाइनेन्सको जिम्मा चाहिँ कसको टाउकोमा छ भनौँ न, रेस्पोन्सिबिलिटी कसकोमा छ?
ओके, करेन्टली अहिले नै चाहिँ मेरो मम्मीले नै सबै थोक ह्यान्डल गर्नुहुँदैछ। Very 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 grateful for that woman है। मेरो लाइफमा मम्मी हुनु भनेको सबै थोक हुनु भन्ने जस्तो छ मेरो लागि अहिले। अब आफ्टर 2-3 इयर्स त अफकोर्स एल्डर डटर हो। म र मेरो बहिनी पनि एकदम सपोर्टिभ छ। सो म र मेरो बहिनीले मिलिमिली नै गर्छौँ होला, तर बिङ Elder राइट now चाहिँ मम्मीसँगै, मम्मीले नै ह्यान्डल गरिराख्नु भएको छ everything.
राइट now चाहिँ मम्मीले गर्दै हुनुहुन्छ। Mummy like she is into some profession कि के के गर्नुहुन्छ मम्मी चाहिँ?
मम्मीको एक दुईवटा कोअपरेटिभ्समा हुनुहुन्छ मम्मी।
हुनुहुन्छ? ए okay.
Yes,
So Elder daughter भन्ने बित्तिकै I'm elder daughter as well होइन, एन्ड I feel that हुन्छ नि, त्यो चेन ब्रेक गर्नुपर्छ, त्यो एउटा कस्तो भने यो फ्यामिलीलाई चाहिँ आइल प्रोभाइड, म नै गर्छु भन्ने एउटा त्यो हुन्छ क्या। त्यो एल्डर डटर भएपछि आफै आफै आउँछ क्या, आफै आउँछ क्या।
I will be the one.
So what do feel about that?
Exactly. हो, आउँछ, मलाई पनि आउँछ। मैले मेरो फ्यामिलीलाई बाँधेर राख्नु छ है, छुट्याउनु हुँदैन हो, त्यस्तो आउँछ नि। अब फाइनेन्सियलीदेखि लिएर इमोसनल्ली, अब म एकदमै इमोसनली भनरेबल मान्छे, जस्तो म छु मेरो मम्मी त्यस्तै हुनुहुन्छ। सो मम्मीलाई पनि त्यो इमोसनल पार्टमा पनि ह्यान्डल गर्ने, मेरो बहिनी अह नो अभोइडेन्ट, ऊ एकदम अभोइडेन्ट हो। सो मैले गर्नुपर्छ क्या। मलाई फाइनेन्सियल पार्टभन्दा पनि खोइ किन मलाई इमोसनल पार्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट। अब आफ्टर फादर त झन् त्यो मम्मी एकदमै दिवास अर्कै हुनुभएको छ। सो मैले मम्मीलाई इमोसनली चाहिँ I should be there as a elder daughter भन्ने जस्तो लाग्छ क्या।
हो, राइट। सो अब राशिका बिङ राशिका होइन, तिमीलाई कतिको त्यो एउटा इम्पावर गर्दै लग्नुभएको छ त ममले?
मम्मीले एकदमै इम्पावर गर्दै रहनुभएको छ। मी बिङ एक्सट्रोभर्ट अगेन है, ओभर सेयर गर्ने बानी छ मेरो, जहाँ पनि म बोलिरहेको छु ओभर सेयर गर्छु नि त। सो सी is there क्या, होइन you did right thing, you be you, just be Rashika, I'll be there, त्यो पछाडिबाट स्ट्रेन्थ म छु, पिल्लर म छु भन्ने चाहिँ मम्मी हुनुहुन्छ। मम्मी प्लस बहिनी पनि छ।
सो यो अलिकति टफ क्वेसन म तिमीलाई सोध्न गइरहेको छु है। It's like कन्टेक्सभित्रबाटै अब एकैचोटि it came pop up in my head भनौँ न। मान्छेलाई लाइफमा चाहिँ life partner is so important नि त होइन? It is major क्या।
Very very very.
So what do you think, like एक पोइन्टमा आएर do you think your mom would look after or look for a life partner, and would you be okay with that if she does?
Okay, मम्मीले हेर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। आफू अब भयो बा, आफ्टर बाबा I'm not gonna be with anybody else चाहिँ भन्नुहुन्छ, तर मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने हुँदा चाहिँ सी निड्स समबडी होइन। अनि कोहीसँग मम्मीले कसैलाई हेर्नुभयो र नानी I wanna get married भन्यो भने म चाहिँ खुसी खुसी एकदम खुसी खुसी बिहे गरिदिन्छु। I'm okay with that, absolutely okay, happy.
Okay, कस्तो कस्तो राम्रो लाग्ने क्या, खुसी लाग्ने क्या यस्तो कुरा सुनेर, किनभने it's like हुन्छ नि, अब मेरो mummy I can't share with भन्ने हो, त्यस्तो होइन, मोस्टली हुन्छ नि त।
नाइ नाइ नाइ,
लाइक मेरै पर्सपेक्टिभबाट पनि हेर्दाखेरि would that can I imagine भन्ने कुरा आउँछ क्या त्यहाँ, एक पोइन्टमा चाहिँ आउँछ। तर it's so good to know त्यो कस्तो क्या लिबरल सोचाइ, liberal thinking, I love it. So what do you think, like what do you think feminism is for you? अनि स्टेटमेन्ट के दिन चाहन्छौ फेमिनिजमको बारेमा चाहिँ?
Feminism tough part.
It's like फेमिनिजमको like different छ होइन definition, but for you, what's feminism?
एकदमै। Feminism मेरो लागि चाहिँ के हो भने मान्छेले नछुट्याउन् क्या, यो चाहिँ केटी हो, यो चाहिँ केटा हो, यसले चाहिँ यो यो गर्नुहुन्छ, यसले चाहिँ यस्तो गर्नु हुँदैन भनेर नछुट्याउन् क्या। हामीलाई हामी हुन दिनु नि भन्छु म चाहिँ। फेमिनिजम भनेको त्यही हो नि, म केटाभन्दा बलवान छु भनेर त भनिँदैन, अभियसली हामी भन्दैनौँ। उनीहरू फिजिकली नै त्यही अनुसारको उनीहरू आफ्नै हुन्छन् होइन, तर हामीलाई कतिवटा कुरामा रोक लाइन्छ क्या, तँ यसरी नहाँस, तँ यसरी नबोल, त यस्तो नगर भनेर, त केटी होस्, केटी जसरी बस सुद्धा छ नि त हाम्रो सोसाइटीमा। त्यो चाहिँ नहोस् क्या, मान्छेले हामीलाई छोडिदिउन्, हामी हुन छोडिदिउन्, त्यही हो फेमिनिजम मेरो लागि त।
तिम्रो लागि त्यही हो। Okay, nice. So in taking the role होइन, like you provided not just like a service for your father भनौँ न होइन, but also like profound support for your mother पनि होइन। So how did performing rites change the dynamics of your family grief and particularly like for mother? आमाको लागि चाहिँ त्यो कतिको मेजर पार्ट प्ले गर्यो त तिमीले त्यो लिएको डिसिजनमा?
त्यति बेला हेर्ने हुँदाखेरि चाहिँ मेरो मम्मी भन्दा पनि म चाहिँ पिलर अफ the house थिएँ क्या, किनभने मम्मी त केही गर्न त्यतिखेर सक्नु नै भएको थिएन होइन। She was emotionally यस्तो उयो कि अब छोडिदिउँ त कुरै नगरौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो मम्मीलाई अलिकति भए पनि इमोसनली हेल्प भयो जस्तो लाग्छ क्या। अब बाबा त हस्पिटलमा हुनुहुन्थ्यो है, अब पोस्टमार्टमदेखि लिएर घर ल्याउनेदेखि लिएर सबै काम मैले गरेँ क्या। मम्मी र बहिनी मम्मीसँग बसी, म चाहिँ गएँ सबैतिर, हस्पिटलदेखि लिएर इच एन्ड एभ्री ठाउँमा जाने मै थिएँ त्यहाँनिर होइन। त्यसले गर्दाखेरि पनि हाम्रो मम्मीलाई चाहिँ एउटा स्ट्रेन्थ चाहिँ भयो जस्तो लाग्छ। मैले ह्यान्डल गरिदिएँ नि त, सकि नसकी जसरी भए पनि मैले ह्यान्डल गरिदिएपछि मम्मीले त्यो लेभलको इमोसनल हुन पाउनु भयो क्या, मम्मीले रुन पाउनुभयो, ग्रिफमा बस्न पाउनुभयो है। त्यसले गर्दाखेरि पनि मम्मीलाई इजी त नभनौँ, केही हदसम्म सजिलो, केही हदसम्म जस रिलिफ चाहिँ भयो त्यो कुराले गर्दाखेरि जस्तो लाग्छ मलाई।
सो टकिङ अबाउट you, तिमी pillar, you're the pillar of the family त्यतिखेर होइन, बट what about you? तिम्रो मेन्टल कन्डिसन कस्तो थियो होइन? Because we often do not talk about mental stability क्या, आफ्टर ग्रिफको मेन्टल स्टेबिलिटी र what we go through, हामी त्यो युजली आफूलाई पनि बेला बेला रिफ्लेक्टै हुन दिँदैनौँ क्या।
mental
We just sit back and say that ए ठिक हुन्छ भनेर बस्छौँ। तर what about your mental state
त्यतिखेरको मेन्टल स्टेट कुरा गर्नु, okay, त्यतिखेर चाहिँ म एकदम ल मै हो है, मैले नै ह्यान्डल गर्नुपर्छ भनेर त हिँडेँ।
त्यतिखेर र अहिले पनि, what do you think about that?
अनि सुन्दा अचम्म लाग्छ होला, तर मैले बाबाको ग्रिफ मनाइनँ क्या, म रोइनँ। मेरो घरमा त मैले एक थोपो आँसु पनि झारेको छुइनँ, मलाई रुनै आएन भनौँ न। म अरू अरू कुरामा यति व्यस्त थिएँ कि मैले रुनै भ्याइनँ, त्यसरी लिँदा पनि हुन्छ यो कुरा चाहिँ। अनि त्यतिखेर रुन नपाएको चाहिँ मलाई अहिले खट्किन्छ क्या, म रोइनँ नि त, ला बाबा त हुनुहुन्न नि त होइन, मैले रोएको भए हुन्थ्यो त्यतिखेर। अब अहिले रुन खोज्दा हुँदैन, त्यो हुँदैन, मेन्टली त डिस्टर्बडै हुँदो रहेछ। अहिले पनि अब यसरी कन्भर्सेसन गर्दाखेरि पनि it's not easy क्या, यसरी कन्भर्सेसन गर्न पनि होइन।
It's not it.
He is no more भनेर सोच्ने बित्तिकै अब त्यो कतैतिर त्यो हुन्छ नि शव लासहरू हामीले देख्दाखेरि पनि म एकदम सासै फेर्न सासै रोकिएला जस्तो हुन्छ क्या मलाई अहिले पनि। सो त्यो ग्रिफ चाहिँ कहिले जाँदैन रहेछ, बिस्तारै हिल चाहिँ हुन्छ कि अब होपफुल्ली।
अनि हुन त त्यति साह्रो पपुलर छैन यस्तो कन्टेक्समा क्या। अब हुन्छ नि नेपालको कन्टेक्समा भनौँ न, एउटा मजाले अब मेन्टल हेल्थ एक्सपर्टसँग कुरा गरौँ भन्ने त्यस्तो छैन।
छैन।
Though you live in a place where like India is so nearby होइन, लाइक हेल्थ फेसिलिटिजकै कुरा गर्नु पर्दाखेरि एक्सपर्ट्सहरू अब सिक गर्नु पर्दाखेरि it's near by नि त।
Nearby, yes.
So what you think about that? Like तिमीलाई चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन, लाइक the one therapist भनौँ न?
यस, मैले एकचोटि कुरा नै गरे हो, मलाई चाहिँ एकचोटि चाहिँ कोहीसँग बोल्न पाए हुन्थ्यो यो विषयमा भन्ने चाहिँ भएको थियो। तर again we live in a society where पागल भइस् भनेर भनिदिन्छन्, भन्छ नि त मान्छेले। Mummy was okay with that, तर मलाई नै मैले राम्रो थेरापिस्ट पाइनँ जस्तो पाइनँ क्या। मैले खोजेँ त्यतिखेर चाहिँ खोजेको हो अलिक, अब हुन्छ नि मैले अँ ल योसँग चाहिँ म रिलाइ गर्छु भन्ने खालको पाइनँ, अनि मैले आफै कोप गरेँ। तर it's okay to go to therapist जस्तो लाग्छ मलाई। म चाहिँ गइनँ। I would suggest everyone to go.
Do you think you'd like to have like therapy session like आउने दिनमा? What do you think?
Yes.
किनभने टकिङ अबाउट अब बाहिरको कन्टेक्सको कुरा गर्दा होइन, सानो सानो कुरामा पनि थेरापी हुन्छ क्या। लाइक अब कपल्स बिच होइन केही कम्युनिकेसन मिलेन भने कपल थेरापी होइन, if you are going through a breakup होइन, they give you a therapy. Like बोल्ने मान्छे आफूले पोख्ने मान्छे क्या बेसिकली त्यो हुन्छ।
मान्छे हो।
सो आउने दिनमा do you think you'd like to go for a therapy session or anything like that?
I would go, एकदम ह्याप्पिली जान्थेँ। अलिकति मैले चाहिँ अँ ल, यो मान्छेसँग चाहिँ म रिलाइ गर्न सक्छु जस्तो लाग्यो भने म भोलि नैदेखि थेरापी जान रेडी हो।
तर त्यो मोस्टली पपुलर छैन। एन्ड I believe अहिले कस्तो कन्टेक्स्ट भएको छ भने नेपालमा पनि, होइन, like if someone is doing some work भनौँ न, होइन, they have some skill, अगाडि आएर म यस्तो गर्छु, उस्तो गर्छु, काम गर्छु, यस्तो गर्छु भनेर देखाउँदाखेरि people will get to know जस्तो लाग्छ। तर थेरापीको कुरामा चाहिँ it's rare, होइन, त्यो त्यति देखिँदैन नि त।
यस, देखिँदैन।
त्यही भएर पनि but whoever is watching this podcast, होइन, अब थेरापिस्ट नै हुनुहुन्छ भने पनि, होइन, please do comment down below and let us know, 'cause there are people, होइन, who are seeking for therapy as well. So now let's come to like another question है। So what is the one most important message, होइन, would you like to give to the women and the families to take from your story? अनि is it about the right to grieve fully or the right to honor a parent or the courage to redefine the rights?
मेरो स्टोरीबाट चाहिँ तपाईँहरूले के सिक्न सक्नुहुन्छ भने म त छोरी हो, मैले त सक्दिनँ होला भन्ने चाहिँ कहिले पनि नसोच्नु होला। तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ। अँ ल म गर्छु भनेको कुरा चाहिँ गर्नु होला। अरूले सपोर्ट गरून् नगरून् त्योसँग भएन, आफूले चाहिँ ढिट भएर लाग्ने होइन, म त गर्छु भनेर लाग्नु होला, नखुम्चिनु होला, खुलेर बाँच्नु होला भन्न चाहन्छु।
तिमीले अब तिम्रो आउने जेनेरेसनलाई चाहिँ कस्तो खालको लेगेसी पास अन गर्दै गर्न चाहन्छौ?
ब्युटीकै कुरा गर्छु ल।
हुन्छ।
हाम्रो कपाल चाहिँ हाम्रो ब्युटी हुँदै होइन, हाम्रो इनर हार्ट चाहिँ ब्युटिफुल हुनुपर्छ है। अनि सोचेको काम चाहिँ गर्नु, बाबा मम्मीलाई माया गर्नु, माया देखाउनु, गर्नु मात्रै होइन माया देखाउनु पनि। अनि त्यही हो के अरे आफ्नो खुट्टामा उभिनु, woman man it doesn't matter, आफ्नो खुट्टामा उभिनु। अनि ब्युटी चाहिँ बाहिरी रूपले होइन भित्री रूपले डिफाइन गर्नु भन्न चाहन्छु।
अनि स्टिरियो टाइप थिङ्किङहरू जुन जुन हुन्छ नि, जसको छ नि, उहाँलाई पनि केही मेसेज देऊ न त।
तपाईँहरू प्लिज चेन्ज हुनु। तपाईँहरूले गर्दाखेरि हामी धेरै ठाउँमा खुम्चिनुपर्छ, हामीले धेरै ठाउँमा होइन यिनीहरूले यस्तो भन्छन् भनेर सोच्नुपर्छ। एउटा स्टेप लिनुभन्दा अगाडि 1000 चोटि सोचेर स्टेप लिनुपर्छ। हार्ड नबनाइदिनु हामीलाई, हामीलाई इजिली छोडिदिनु, पुरानो खयालतहरू छोड्दै जानु। छोरीहरूले पनि धेरै थोक गर्न सक्छन् होइन। अनि नटोकिदिनु, तपाईँहरूलाई त्यस्तो लाग्छ भने चुप लागेर बसिदिनु, हामीलाई नसुनाइदिनु भन्न चाहन्छु।
यदि if you can't say something nice, do not say anything at all, होइन?
Don't say anything.
हो, त्यो चाहिँ मेन एउटा के भन्छ, I feel that मन्त्र नै जस्तो लाग्छ क्या मलाई पनि।
मन्त्र।
हो, right. So yes, I guess we are to the end of the podcast. Yeah, I wanted to cover this story ताकि यो स्टोरीले चाहिँ अरू धेरैलाई पनि इन्सपायर होस् क्या। यो चाहिँ एउटा इभोल्युसनै हो, छोरीले ल्याएको इभोल्युसन हो एउटा सोसाइटीमा, होइन? ग्रिफ थियो, तर त्यही सँगसँगै तिमीले ल्याएको इभोल्युसन is so remarkable, साँच्ची नै भनेको। And thank you so much for flying all the way from Jhapa to Kathmandu to record this session, and it's really a pleasure to have you in my podcast, to this set, and I hope for a better future, एकदमै ब्राइट साइनी फ्युचर, होइन? त्यही नै विस गर्छु म तिम्रो लागि। So yes guys, this was it, but before you leave, make sure to subscribe to my channel, because if you do, I can bring much more valuable session to this podcast. And also follow me on TikTok and Instagram, because short clip of this long session for the value will be uploaded there. Lastly, do not forget to share this to even one person, because even one bit of this session might change someone's life. See you all in next episode. Till then, be resilient. Namaste.